कान्छी श्रीमती माइती जान्छु भनेर गयो कि कहाँ गएका? अहिले आज 20 दिन भयो, त्यसको बाटो हेरेर भयो।
ए भनेपछि तपाईँलाई छोडेर गए।
उसले म त पिट्छु, रिस उठ्छ भने टेर्दैन, के गर्ने त नि?
तपाईँले त पिट्नुहुन्छ अरे त स्वास्नी, किन पिट्ने त? सम्झाउने मिठो बोली वचनले भन्दा पनि हुन्छ त, पिट्नै पर्छ त।
पिट्नै पर्छ मलाई त।
ए अनि अहिले श्रीमतीहरूले चटक्क सबैले छोडेर गए।
छोडेर गयो, जेठी मात्रै छ घर।
अहिले कति नरमाइलो लाग्दो रहेछ है बिहा गरेर छोडेर गएका मान्छेहरू आफूसँग नहुँदा।
धेरै नरमाइलो हुँदो रहेछ बाबु।
यता हेरेर भन्नु न। बा नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, आरामै छु हजुर।
अनि घरमा त्यत्तिकै बसिरहनु भएको छ।
त्यत्तिकै बस्यो। अब आइमाईहरू ल्यायो, बटुलेर छोड्दै जाँदै गरिदियो। अब एउटी पक्का चाहिने थाहै हुने गर्नु पऱ्यो विश्वास।
अनि अस्ति तपाईँले त 80 वर्षको उमेरमा 20 वर्षको केटी बिहे गरेर व्यापक भाइरल हुनुभएको थियो।
भाइरल भएर ज्ञान कुरा मात्रै भाइरल भएर त मरे पनि आएन खोइ।
अनि त्यो अहिले त्यो श्रीमती खै त कान्छी श्रीमती?
कान्छी श्रीमती माइती जान्छु भनेर गयो कि कहाँ गएका? अहिले आज 20 दिन भयो, त्यसको बाटो हेरेर भयो।
ए भनेपछि तपाईँलाई छोडेर गए। ओहो बर्बाद भएछ त बा। अनि तपाईँले पकाएर खाना कसले देखा त?
पकाएर खान जेठीले दिएछ।
जेठी छैन भने होइन त्यति बेला?
जेठी त अहिले आइरहेछ।
ए ऊ गएपछि ऊ आइ बिचरा अलिअलि सम्पत्ति कुटुमुटु पारेर लिएर हिँड्यो कि कान्छीले?
छैन छैन,
पैसा एक रुपियाँ दिनु भएन होला अनि गयो नि छोडेर।
अनि भए पो दिने त्यसलाई हो
हो र? त्यति बेला बिहा गर्दा हामीले अन्तर्वार्ता लिँदाखेरि त अब यसलाई माया गर्छु कतै जान दिन्न भन्नुहुन्थ्यो त तपाईँले।
भने त नटेरिकन गयो, कहाँबाट दिने त अहिले?
होइन होला त्यस्तो त, कहिले पनि अर्काको छोरछोरी ल्याएपछि धेरै माया गर्नुपर्छ होइन।
माया गर्ने भने उसले म त पिट्छु, रिस उठ्छ भने टेर्दैन, के गर्ने त नि?
तपाईँले त पिट्नुहुन्छ अरे त स्वास्नी, किन पिट्ने त? सम्झाउने मिठो बोली वचनले भन्दा पनि हुन्छ त, पिट्नै पर्छ त,
पिट्नै पर्छ मलाई त, भने नटेरे मलाई त पिट्नै पर्छ।
पिट्नै पर्छ। अनि यत्रो बुढेसकालमा भोलि तातो पानी तताएर दिने स्वास्नी पनि हुँदैन, अनि दुःख पाइन्छ त पनि।
एउटा लाग्छ अर्थ।
त्यो घमण्ड गर्न हुँदैन, अब यत्रो उमेर भइसक्यो भोलिको दिनमा।
अब घमण्ड गर्दैन भनेर के गर्नु, बुद्धि नै त्यस्तै छ त। उनीहरू भने टेर्दैन, उनीहरूलाई भन्ने जस्तो नभए हुँदै हुँदैन। फेरि भने जस्तो गर्नलाई उनीहरू नदिने।
अनि सबै श्रीमतीहरू तपाईँको त्यसरी नै फरार भएका हुन्, तपाईँले कुट्ने भएर।
हो, फरार भएका हुन्।
अनि बाया त हेर्नु त, अनि त्यो कान्छी श्रीमती झ्याइँ झ्याइँ बाजा बजाएर बिहा गर्नुभयो, व्यापक चर्चा पनि भयो तपाईँको। अहिले एक्लै बस्दाखेरि कस्तो अनुभव? अनि तपाईँ ससुराली पनि जानुभयो, ससुराली गएर पनि तिनवटा भाले काटेर खुवायो कि पाँचवटा भाले काटेर खायो भन्दै हुनुहुन्थ्यो।
म गएँ, ससुराली गएँ, हुन्थ्यो भने अब खान त खाइयो, खाएर के गर्नु, खाएको बोलेन,
ए अनि अहिले श्रीमतीहरूले चटक्क सबैले छोडेर गए।
छोडेर गयो, जेठी मात्रै छ घर।
अहिले कति नरमाइलो लाग्दो रहेछ है बिहा गरेर छोडेर गएका मान्छेहरू आफूसँग नहुँदा।
धेरै नरमाइलो हुँदो रहेछ बाबु।
यता हेरेर भन्नु न, धेरै नरमाइलो, यता मलाई हेरेर बोल्नु, धेरै नरमाइलो हुन्छ।
धेरै रमाइलो नहुने रहेछ।
बिहा गर्ने बेला मात्रै रमाइलो हो, पछि रमाइलो भएन छोडेर गएछ।
खाने बेला सबैले पुलाउ खाए, खसीको साप्रा खाए, आखिरमा त
सबै खाप्रा खाए, अहिले लास्टमा तपाईँले पीडा पीडै पीडा भोग्नु परेको छ।
हेरे हेरे चिल्ला चिल्लै भइयो।
सबै मान्छेको तपाईँ योजना हो क्या, बुढालाई बुढेसकालमा बिहा गराइदिएको जस्तो गर्ने, बुढाको 2-4 रुपियाँ खर्च गराइदिने अनि आफूले कमाएर रमाउने, मेसो गर्न खोजेका हुन् कि?
खै के हो के बुझ्न सकिनँ।
कति जति खर्च गर्नुभयो तपाईँले बुढेसकालमा बिहा गर्दा?
बुढेसकालमा बिहे गर्दा गरेँ 6-7 लाख
6-7 लाखले पुग्यो?
पुग्यो।
अब कता न 20 वर्ष केटी बिहा भेटाएँ बिहे गरेँ भनेर गर्नुभएको थियो।
अब भेटाइयो भने एउटा बिहे नै गर्नुपर्छ हजुर।
ए फेरि बिहा गर्ने विचार छ?
फेरि बिहे गर्ने
किन मन अहिलेसम्म थाकेको छैन?
छैन छैन छैन, मन थाक्यो भए त अब हुँदैन हुँदैन भनिहाल्थ्यो नि।
स्वास्नी श्रीमती कान्छी श्रीमतीहरू पहिला गयो भने। ए त्यसो भए त बुढाले अझै पनि बिहा गरेर झ्याइँ झ्याइँ पार्ने मन छ।
मन छ
अनि धेरै बिहा गर्दा त कानुनले चौकी हाल्ला नि जेलमा हाल्ला।
छैन छैन, त्यसले तोक्छ, हामी गर्छौँ।
ए बिहा चाहिँ गर्न नछोड्ने।
नजान्ने
ओहो त्यस्तो गर्दा गाउँ समाज छिमेकीहरूले के भन्छन् त बा?
के भन्नु, पैसा थियो गर भन्छन्।
ए पैसा तपाईँसित जति पनि छ भनेपछि पैसा अनिगिन्ती छ, कसैले खाएर सिद्ध्याउन नसक्ने सम्पत्ति छ तपाईँसित।
छ छ
ए अनि 2-4 रुपियाँ हामीलाई पनि यसो दिनुहुन्थ्यो कि बरु?
दिउँला नि त,
ए ल ल, फेरि घरमा अरू मान्छेले फेरि ए मेरो बुढालाई फकाएर पैसा लिएर गयो भनेर फेरि मलाई खेद्ने हुन् कि? फेरि
कसले खेद्छ र, म भएसम्म कसले खेद्न सक्छ?
खेद्दैनन् है। अहिलेसम्म बाले जीवनमा कतिवटा बिहा गर्नुभयो त?
अहिलेसम्म तिनटी भएको थिएँ, फेरि दुईवटा थपे, तिनीहरू दोहोरी माइत गए।
फेरि दुईवटा थपिए। ओहो, 5वटा जति गरियो। अझै बिहे गर्छु भन्ने रहर चाहिँ मरे छैन
अझ बिहे गर्छु भने रहर छ र बाबु मलाई।
हो है?
हो रहर
यो जति उमेर बुढो भए पनि रहर चाहिँ मर्दो रहन्छ है बा।
होइन, यो जति बुढो भयो त्यति फुडो,
ओहो, तपाईँ त्यस्तै हो? ए यता हेरेर भन्नु न मलाई, मेरो आँखामा हेर्नु न।
जति बुढो त्यति फुडो।
ए जति बुढो त्यति बुढो भनेको अर्थ के हो भाइ हो?
के अर्थ त के बुझ्न सक्दिनँ म, हेरी लाग्यो बानी,
अँ, धोएर नजाने।
अब के गर्ने
अनि तपाईँलाई त त्यति बेला गाउँ समाज छिमेकीहरूले पनि यत्रो बुढोसकालमा बिहा गर्यो भनेर अनेक थरीहरू गाली गरे, लालचनाहरू लगाए भन्छन् नि, के हो खास?
भन्दैन भनेन।
भनेनन्? त्यति बेला भन्नुभएको थियो त मलाई, ए गाउँ जहाँ जाँदा पनि फल्ना फल्ना यस्तो यस्तो भने भन्नुहुन्थ्यो त।
अब अहिलेसम्म भनेको छैन।
ए अनि फेरि तपाईँले त्यो बिहे गरिसकेपछि अर्को कान्छी श्रीमती पनि लिएर आउनु भएको थियो होइन? अनि तपाईँको जेठान साहब भन्नु आउँदो आएर पनि तपाईँलाई कुट्न खोजेको थिए।
कुट्न खोजेको थिएँ,
अँ,
मलाई कुट्न खोजेको थिएँ, मार एक लाती दिएँ अनि हिँडेँ।
अनि हिँड्यो। तपाईँ त्यति खतरनाक मान्छे पनि हो। जब अहिले बुढोसकालमा तपाईँले आफ्नो जेठानलाई एक लाती हानेर पठाउनु भयो भनेपछि जमानामा तपाईँले के केलाई कुटेर लहट्नु भयो होला?
के केले कुट्यो, के केले के अहिले बिर्सी
होइन, अहिले यसो सम्झेर पछाडि फर्केर हेर्दा यसो भन्न मिल्छ भने भन्नु न।
भन्न सक्दिनँ अहिले त।
किन डर लाग्छ फेरि तिनीहरू आएर सम्झेर कुट्छन् भनेर?
हो
ए अनि यता हेर्नु न भए, किन उता उता लाज लाएर हो?
हो,
किन एकदम लजाउने बानी छ तपाईँको?
अलि लजाउने बानी छ।
नलजाउनुहोस् भए, कोही छैन यहाँ, हामी मात्रै छौँ होइन? अब असल कति वर्षको बिहे गर्ने? अब
अब गर्ने 19 वर्ष गर्ने।
19 वर्षको बिहे गर्ने, झन् अस्ति 20 वर्षको गर्नुभयो, अब फेरि 19 वर्षको बिहे गर्ने। तपाईँको मानसिक रोगी पनि हुनुहुन्छ हो तपाईँ?
म रोगी, के रोगी छु र?
अनि के हो बुढोसकालमा पनि अब आफू चाहिँ 80-85 वर्षको उमेरमा 19 वर्षको 20 वर्षको केटी बिहे गर्छु, सम्पत्ति जति पनि छ भनेर भन्दै हिँड्ने त अनि
अनि के अन्त
त्यो त भएन नि भए। मान्छेलाई अब त्यत्रो 19-20 वर्षको केटीले तपाईँलाई मान्छ नि त तपाईँको।
अब जेठीपट्टिको छोरो छ भन्नु थियो, सरतिर गएर बसेछ,
अँ
त्यो मुजीले हेर्दैन, जेठी बा ठस्स कजिए,
अँ अँ
अनि के गर्ने?
त्यो अनि तपाईँसित त्यो 20 वर्षको केटीहरू बिहा गर्छ नि त फेरि।
नगरेर के गर्नु, बाध्य त भयो त पछि
ए तपाईँलाई फेरि तपाईँको सम्पत्ति जति पनि छ भने सम्पत्ति देखेर आउन सबै मान्छे हुँदैन नि त भए, तपाईँले सोचे जस्तो।
नभए हुँदैन, काला गए गोरा आउँदैन,
तपाईँ त अब वृद्ध आश्रममा गएर बस्ने उमेरमा बिहा गर्छु भन्दा तपाईँलाई अलिकति लाज लाग्दैन?
के को लाजले बे गरेर भनेर लाज हुन्छ मान्छेले? उहाँ कतिले गरे होला,
अनि घरको जेठी श्रीमतीलाई के गर्नुहुन्छ? जेठी श्रीमतीले हान्नु होला नि भाटाले फेरि।
ढेकी जेठी श्रीमतीले के भाटाले हाल्नु नि? जेठी श्रीमती त चुपो लाग्छ,
तपाईँ देखेर थर्र काम्नुहुन्छ कि तपाईँ काम्नुहुन्छ श्रीमती देखेर?
म काम छु, कामै पनि के लाग्यो र नि,
अनि कामे पनि फेरि अनि बिहा गरेर जाँदाखेरि तपाईँको डढेलो फुस्किने हान्नु भने के गर्ने?
हान्दिनँ हान्दिनँ।
एकचोटि तपाईँको यही विषयमा तपाईँको जेठी श्रीमतीसँग पनि हामी कुरा गर्नेछौँ र तपाईँले भनेका सबै कुराहरू उहाँलाई सुनाउनेछौँ र बुढाबुढीको त्यहाँ घम्सा घम्सी लडाइँ पर्छ कि माया हुन्छ त्यो पनि हामीले देखाउनेछौँ।
हुन्छ हुन्छ,
अनि त्यो भन्दाखेरि यिनीहरूले मेरो घरबार बिगार्नलाई यस्तो यस्तो गरे भन्ने त हुँदैन नि।
हुँदैन, आउँदैन,
हामीलाई कुनै दोष आउँदैन, आयो भने पनि केही पनि फरक पर्दैन हामीलाई।
पर्दैन पर्दैन।
तपाईँले अब भोलि तपाईँसित हामी बोलचाल नगरे भइहाल्छ। अब तपाईँले यस्तो बुढोसकालमा बिहे गर्छु भन्ने कुराहरू नगर्नु होला। यस्तो गर्दाखेरि धेरै मान्छेलाई असर पर्छ। तपाईँले यो उमेरमा बिहे गर्छु भन्दा भर्खरका ठिटाहरूले के गर्ने होइन? त्यही भएर गाह्रो हुन्छ बा, यस्तो दिमागमा सोच्न छोडिदिनुहोस्। अब यसो काशीतिर जाने, पूजा गर्ने, बस्ने, धर्म कर्म गर्नेतिर दिमाग लगाउनुहोस्।
लाग्नु पर्ला।
अब बिहा गर्छु भनेर मान्छेलाई झुक्काएर यस्तो नचाहिने नचाहिने कुराहरू नगर्नु होला।
ल ल ल ल,
भोलिको दिनमा यसो गर्दाखेरि तपाईँको इज्जतमा त्यस उसै त दाग लाग्छ लाग्छ होइन? अनि आगामी आउने पिँढीहरूले तपाईँबाट के सिक्ने भन्ने कुराहरू पनि हुन्छन्।
हुन्छ।
त्यही भएर मान्छेले यस्तो कुराहरू गर्यो, यस्तो प्रश्न सोध्यो अनि त्यस्तै उत्तर दिएँ भन्नुभन्दा पनि जस्तालाई त्यस्तो उत्तर दिन भन्दा पनि तिनीहरूलाई सम्झाएर पठाउने बेला हो तपाईँको, होइन त?
हो,
अनि म बिहे गर्छु भन्दै हिँड्ने, अब बिहे गर्ने कि नगर्ने त?
गर्ने।
गर्ने। फेरि तपाईँ भनेको लाग्दैन क्या हो?
अब गर्ने मान्छे त गर्ने गर्ने, कसले छोड्छ?
ए बिहा गर्न यति मन छ तपाईँलाई अझै?
अझै छ त नि।
ओहो, तपाईँ त 100 वर्ष हुँदा पनि बिहे गर्छु भन्न छोड्नुहुन्न।
जेठी वरिपरि नै पर्दैन।
ए भनेपछि तपाईँ त बोल्नु हो भने हामीलाई पनि तपाईँले डुबाउनुहुन्छ जस्तो लाग्यो बा, होइन? अब हामी तपाईँको छेउछाउ पनि पर्दैनौँ।
पर्दैन।
हामीले यो विषयमा बाले यो उमेरसम्म बिहे गर्छु भनेका छन् भनेर हामीले यो चौकीमा पनि पुऱ्याउँछौँ यो कुरा। अनि तपाईँलाई प्रहरी आएर हतकडी लाएर घरखला जाग्दा अनि थाहा हुन्छ।
ल ल ल।
अनि त्यसपछि बिहा गर्दिनँ बाबु, बिहा गर्दिनँ भनेपछि बल्ल छोड्ने बाध्य बनाउँछौँ। अब बिहा गर्ने किन गर्ने त?
ल ल, हजुरकै कुरा सुन्छु ल।
मेरो किन सुन्न पऱ्यो? भोलिको दिन म नबोल्न खुसु गर्नुभयो भने फेरि म उस हुन्न।
हुँदैन।
ल अब बिहा नगर्नुहोस् है त।
ल
कसैले यस्तो बिहा गर्नु पऱ्यो बा भनेर हुन्छ नभन्नु होला।
ल ल ल ल
यति भन्दै अहिले हामी छुट्टिन्छौँ है त।
ल, नमस्कार हजुर।
नमस्कार, नमस्कार, नमस्कार।